आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। नयाँ वर्ष 2082 सालको यहाँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछु। विक्रमसम्म 2082 सालमा पाँचवटा राशिहरू सावधानी रहनुपर्ने अवस्था रहेको छ। कुन कुन राशिहरू सावधानी रहनुपर्छ र त्यो बारेमा हामी चर्चा गर्छौँ। 2082 सालमा साढे साती शनि दशाको प्रभावले गर्दा पाँचवटा राशिहरूलाई दुःख र परेशानी रहनेवाला छ र म यो दुःख र परेशानीबाट बस्ने 21वटा महा उपायहरू पनि तपाईँको माझमा प्रस्तुत गर्छु। त्यसैले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। पाँचवटा राशिहरूको लागि महत्त्वपूर्ण रहेको छ। कुन कुन राशि रहेका छन् म जानकारी दिन्छु, त्यही अनुसार तपाईँले यो भिडियो हेरेर अगाडि बढ्न सक्नुहुन्छ। पहिलो राशि रहेको छ मेष राशि, दोस्रो राशि रहेको छ सिंह राशि, तेस्रो राशि रहेको छ धनु राशि र चौथो राशि रहेको छ कुम्भ राशि र पाँचौं राशि रहेको छ मिन राशि। त्यसकारण मेष राशि, सिंह राशि, धनु राशि, कुम्भ राशि र मिन राशि यी पाँचवटा राशिहरू तयारी अवस्थामा रहनुहोस्। आजको यो भिडियो घरको काम गर्दै भए पनि अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्। 2082 साललाई फलिफाप बनाउनु छ, नराम्रो ग्रहहरूलाई हामीले समाप्त बनाउनु छ, नराम्रो ग्रहबाट बच्नको लागि केही न केही उपाय गर्नु छ। त्यसैले यो जानकारी, यो भिडियो तपाईहरूको लागि विशेष र महत्त्वपूर्ण रहन्छ भन्ने हाम्रो आशा र भरोसा रहेको छ। वास्तवमा यो साढे साती शनि दशा भनेको के हो, यो साढे साती शनि दशा कुन कुन राशिहरूलाई कस्तो खालको दशा छ म बताउँछु। मेष राशि हुनेलाई 2082 सालभरि आधी साढे साती शनि दशा चलिरहेको छ। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि वर्षैभरि अढैया शनिको दशा चलिरहेको छ। धनु राशि हुने व्यक्तिहरूको लागि 2082 सालमा वर्षैभरि अढैया शनिको दशा चलिरहेको छ। त्यसैगरी तपाईहरू जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको लागि वर्षैभरि अन्त्य साढे साती शनिको दशा चलिरहेको छ। त्यसैगरी जति पनि मिन राशि हुनुहुन्छ वर्षैभरि तपाईहरूको लागि मध्य साढे साती शनि दशा चलिरहेको छ। अब यो शनि दशाले तपाईहरूलाई जीवनमा 2082 सालमा के कस्तो खालको प्रभावहरू पार्छ म बताउँछु। तपाईहरूमा झुटा आरोपहरू लाग्नेछन्, शरीरमा आलस्यताहरू पैदा हुनेछन्, मानसिक चिन्ताहरू बढ्नेछन्, काममा ढिला सुस्ती रहनेछ, मान सम्मानमा आघात पर्नेछ, चोटपटकको भय रहनेछ, सञ्चित धनको नाशहरू गराउनेछन्, कार्यमा बाधा हुनेछन्, अनावश्यक मुद्दा मामिला खेप्नुपर्छ, आफन्तमा विवाद हुनेछन्, पारिवारिक समस्याहरू आउनेछन्, विविध किसिमका बन्नै लागेका कामहरू रोकिने, बाधा अर्चनहरू दिने, एकदमै तनाव दिनेवाला छन्। त्यसैले यस्तो नराम्रो फलहरूबाट बच्ने उपाय म बताउँछु। तपाईँले कममा पनि दुई चारवटा उपाय गर्नुहोला। अन्तिमसम्म सबै उपाय सुन्नु, जुन जुन उपाय सजिलो लाग्छ ती उपायहरू गर्न सक्नुहुन्छ। यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि सकभर राम्रो उपाय भनेको शनिबारको दिनमा व्रत बस्नु राम्रो मानिन्छ र तपाईँले शनिबारको दिन तोरीको तेलको दियो बत्ती पिपलको फेदमा गएर बालिदिने अथवा घरको पश्चिम दिशा गएर बिहान र बेलुका बाल्नुभयो भने शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा दियो बाल्न सक्नुहुन्छ। त्यसैगरी 43वटा दिनसम्म कागलाई तपाईँले रोटी खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो खानेकुराहरूबाट एक भाग गाईलाई, एक भाग कुकुरलाई, एक भाग तपाईँले कागलाई छुट्याउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेल काँसको कचौरामा राखेर आफ्नो अनुहार हेरेर उक्त काँसको कचौरालाई आफ्नो शिरमा घुमाएर कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिनु भयो भने पनि तपाईँको शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि ठुला मान्छेको आदर सम्मान गर्नुहोस्, साना मान्छे दलित गरिब माथि दया भाव राख्नुहोस्, सहयोगी भाव राख्नुहोस्, शनि ग्रहको नराम्रो प्रभावबाट बच्न सकिन्छ। फलाम र कालो तिल निश्चित शनिबारको दिन, जस्तै 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी फलामको किलो, त्यसैगरी बिरी नुन दुई दुई टुक्राहरू लिन सक्नुहुन्छ। एक टुक्रा तपाईँले खोला नदी नालामा शनिबारको दिन बगाउनुहोस्, एक टुक्रा आफूले राख्नुहोस्। यस्तो गर्नुभयो भने शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। तपाईँको घर नजिकमा कुनै ठाउँमा भैरवको मन्दिर छ भने भैरवको उपासना गर्नुहोस्, भैरवको मन्दिरको दर्शन गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। नागपञ्चमीको दिनमा नागलाई तपाईँले दुध खुवाउनुहोस् र अथवा दुध चढाउनुहोस्, राम्रो हुन्छ। अथवा शनिबारको दिन औँसी तिथि परेको दिनमा नागलाई दुध चढाउनु र नागलाई सेवा गर्नु, पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ र शनि ग्रहबाट बच्न सकिन्छ।
तेल र रक्सी बराबर मिसाएर शनिबारको दिनमा कुनै पनि रोगको फेदमा लगेर तपाईले राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। मासको दाल भोजन गर्नु भएन भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। शनिबार तोरीको तेलमा फलामको किला हालेर दान गर्नुभयो र पिपलको फेदमा चढाउनु भयो भने पनि नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाई बाछा दुवैलाई खाना दिनुभयो, बाँदरलाई खाना दिनुभयो भने पनि तपाईले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। शुक्रबारको दिन कालो चना भिजाउने, उक्त चनालाई शनिबारको दिन काँचो कोइला, बेसार र फलाम हालेर एउटा कालो कपडामा बाँधेर माछालाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी 1.25 किलो कालो चना एक भाग, त्यसैगरी 1.25 किलो कालो चना अर्को दोस्रो भाग, त्यसैगरी 1.25 किलो कालो चना अर्को तेस्रो भाग बनाउने र तीनवटा भागहरूमध्ये शनिबारको दिनमा ती तीनवटै चिजहरूलाई फरक फरक तरिकाले तेलमा तारेर श्रद्धापूर्वक तपाईले एक भाग घोडालाई खाना दिने, एक भाग भैँसीलाई खाना दिने र अर्को भाग तपाईले आफ्नो शिरमा घुमाएर कुनै पनि दुखी गरिबी असहायहरूलाई दिने अथवा चौबाटोमा लगेर तपाईले राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यति मात्र नभएर शनिबारको दिनमा कालो कपडा, कालो तिल, कालो मांस, कालो गध, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू, फलाम जस्ता चिजहरू, कालो छाता, कालो जुत्ताहरू दान गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईले ज्योतिषको सल्लाह लिएर नीलम रत्न धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नीलम पत्थरहरू लगाउन सक्नुहुन्छ। त्यसैले आदरणीय सम्पूर्ण तपाई सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालमा साढे साती शनिको प्रभावबाट बच्ने उपायको बारेमा चर्चा र परिचर्चा गर्यौं। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा म्यासेज डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको 2082 साल सुखद र राम्रो बितोस्। 2082 सालको हार्दिक मंगलमय शुभकामना। जय शनि देवता, नमो नमः, जय ज्योतिषम।